N4 पढिराख्नु भएको छ होला, म N4 कटाउन छ, म इक्जाम जापान जानको लागि N4 कटाउन छ भनेर मैले जापान जानको लागि N4 कटाउनलाई तयारीमा हुनुहुन्छ होला। कृपया त्यस्तो भुल नगर्नु होला। यस्तो चोर बुद्धि लगाउनु भयो भने तपाईँको JLPT N4 होइन, N3 होइन, सबै N2 N1 मेरो जसरी सबै लेभलहरू तपाईँको गर्छ। त्यही भएर चाहिँ हल्का बुद्धि लगाएर पढ्नुपर्छ। मैले कसरी मेरो ल्याङ्ग्वेजहरू मैले सम्झेँ, मैले कसरी जाने भन्ने कुरा तपाईँलाई सिकाउन चाहन्छु। 楽しいと思ったら結構楽しいなので皆さんぜひ日本へ来て頑張ってください。 नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। हजुर, सधैँको जस्तो नयाँ विषयवस्तु लिएर तपाईँको सामु उपस्थित भइसकेको छु। आज हल्का ओकिनावामा जाडो गर्मी तलमाथि भएको भएर थोरै हल्का रुवा लागेर बोली राम्रो सुनेको छैन होला। यदि बोली राम्रो सुनेको छैन त्यसको लागि म क्षमा प्रार्थी छु। हजुर, आज मैले धेरै भिडियोहरू हालेँ, मलाई एसएसडब्लुको बारेमा अनि स्टेमको बारेमा हालेँ, तपाईँहरूले धेरै माया दिनु त्यसको लागि धेरै धेरै धन्यवाद, हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। र यो एसएसडब्लुमा मलाई धेरैजनाले मलाई कमेन्टहरू गरेर यो जेएफटी दिँदा राम्रो हो कि जेएलपिटी दिँदा राम्रो हो कि कुन टेस्ट दिँदा राम्रो हुन्छ अनि कुन टेस्टको बढी भ्यालु छ र कसरी कटाउने मलाई थोरै भए पनि आइडिया दिनु न भनेर भनेको हुनाले आज मैले त्यसको बारेमा भिडियो लिएर आएको छु। जेएफटी राम्रो हो कि जेएलपिटी राम्रो हो कि, यदि जेएफटी दिँदै हुनुहुन्छ भने कसरी पास गर्ने, जेएलपिटी दिँदै हुनुहुन्छ भने कसरी पास गर्ने, कुन कुन टेस्टहरू छ त्यसको बारेमा मैले लिएर आएको छु भिडियो आज। अनि आजको यो भिडियोमा म सबै तपाईँलाई मेरो 6 वर्षदेखिको एक्सपिरियन्स लिएर तपाईँको समक्ष उपस्थित भएको छु। यो 6 वर्षमा मैले कसरी मेरो JLPT N5, N4, N3, N2, N1 सबै जेएलपिटीहरू दिएर मैले कटाएर बसेँ, मैले कसरी मेरो एक्सपिरियन्सले मैले कटाएँ र तपाईँहरूले कसरी कटाउन सक्नुहुन्छ भनेर त्यसको बारेमा मैले भिडियो लिएर आएको छु। अनि यो पढ्ने यसरी गर्ने भन्दा नि तपाईँलाई मैले टिप्सहरू मैले कसरी कटाएँ मेरो एक्सपिरियन्स र तपाईँलाई टिप्सहरू दिन आएको म। अनि तपाईँले यदि कुन कुन खान्जीहरू पढ्ने, कस्तो कस्तो खान्जीहरू पढ्ने, कतिवटासम्म पढ्ने, कुन कुन लेसनसम्म पढ्ने भन्ने कुराहरू लागि तपाईँलाई जान्ने जिज्ञासा छ भने कृपया मलाई कमेन्ट गरिदिनु होला। म नेक्स्ट भिडियो तपाईँलाई यो खान्जी पढ्छ, यो खान्जी पढ्यो भने स्योर आउँछ, यो खान्जी युज गर्दाखेरि पढ्नुपर्छ अनि अथवा यो ग्रामरहरू पढ्यो भने तपाईँलाई धेरै आउने सम्भावना छ, धेरै आउँछ यो खान्जीहरू, अनि यो ग्रामरहरू धेरै आउँछ, यो रिडिङहरू धेरै आउँछ भनेर तपाईँलाई त्यस्तो जान्नु छ भने म नेक्स्ट भिडियो त्यसको लागि बनाउँछु। कृपया मलाई कमेन्ट गरिदिनु होला। तपाईँको कमेन्टको प्रतिक्रिया हेरेर मैले नेक्स्ट भिडियो बनाउने छु। अनि अहिलेको यो भिडियोमा मैले मेरो एक्सपिरियन्सहरू अनि के के कुराहरू गर्दाखेरि पास हुन सकिन्छ, अनि लास्टमा गएर मैले यस भिडियोको लास्टतिर तपाईँलाई हल्का म N4मा बोलेर N4 लेभलको अनि N4, N3 level, N5 लेभलको हल्का नर्मल बोलेर तपाईँलाई प्रस्तुत गर्छु। तपाईँले बुझ्छ कि बुझ्दैन। अनि त्यति त यदि तपाईँले त्यो मैले बोलेको जापानिज ल्याङ्ग्वेज तपाईँले जान्नुभयो भने अनि तपाईँ त्यति भएपछि तपाईँलाई पुग्छ। यहाँ जापानमा एसएसडब्लुमा आउनुभयो भने त्यति बुझ्ने भयो भने तपाईँले अहिले भनेको अरू कुराहरू पनि बुझ्छ। त्यो भएको भएर म हल्का नर्मल भाषामा तपाईँलाई नर्मल तरिकाले तपाईँलाई लास्टमा म जापानिजमा बोलिदिन्छु र सुरुमा कुरा गर्छु मैले कसरी कटाएँ, तपाईँले कसरी कटाउन सक्नुहुन्छ अनि के के टिप्सहरू छ र कुन इक्जाम दिँदा एकदम बेस्ट छ भनेर त्यसको बारेमा मैले भिडियो बनाएको छु। त्यही भएको भएर कृपया मनपर्छ भने लास्टसम्म हेरेर मलाई सपोर्ट गर्नु होला। र भिडियो सुरु गर्नुभन्दा पहिला कृपया भिडियो मनपर्छ भने लाइक गरिदिनु होला, सेयर कमेन्ट गरिदिनु होला र यस्तै यस्तै भिडियो तपाईँले आगो छुटाउन चाहनुहुन्न र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मलाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न नबिर्सिनु होला। म तपाईँहरूलाई यस्तै एसएसडब्लुको एजुकेसनहरू तपाईँलाई नेपाल भए भए पनि म जापानको हरेक कुराहरूको ज्ञानहरू दिन तपाईँको लागि सधैँ तयार छु, सधैँ तपाईँहरूलाई सपोर्ट गर्न तयार छु। त्यही भएको भएर मलाई पनि कृपया सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। मलाई पनि यस्तै यस्तै भिडियो बनाउने हौसला बढ्छ। भएको भएर कृपया सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला र तपाईँलाई म सधैँ सपोर्ट गर्न तयार छु। हजुर, भिडियो सुरु गर्दा भिडियोमा सुरुमा म भनिदिन्छु तपाईँको के के टेस्टहरू हुन्छ भनेर। तपाईँलाई मैले जानेको चारवटा टेस्ट छ, राम्रो तरिकाको राम्रो खालको मानिएको चारवटा टेस्ट छ। फर्स्ट टेस्ट मानिएको भनेको जेएलपिटी, त्यसपछि जेएफटी अनि जे टेस्ट अनि नेट भनेर तपाईँको चारवटा छ। तपाईँलाई यो जेएफटी, नेट र जेएलपिटी तपाईँले नेपालमा दिन पाउँछ। जे टेस्ट कस्तो छ हल्का मैले बुझेको छैन, हल्का म जे टेस्टलाई म त्यति साह्रो प्रायोरिटी दिएर मैले रिसर्च गरेको छैन। तर जे टेस्ट पनि मैले यहाँ आएर जापानमा आएर दिएको हो, मैले जेएलपिटी जापानमा आएर दिएको, अनि नेपालमा पनि नेट दिएको मैले, त्यसरी तपाईँले दिन सक्नुहुन्छ। अनि यो कुन कुन टेस्ट कस्तो छ भन्दा तपाईँको यो जे टेस्ट र जेएफटी भनेको तपाईँको एउटा एउटा जस्तो हुन्छ, तपाईँको पोइन्टहरू सुरु हुन्छ। अनि यो जेएलपिटी भनेको तपाईँलाई थाहा नै छ होला। अनि यो जेएफटीमा तपाईँको टोटल पोइन्ट भनेको तपाईँको 250 पोइन्ट हुन्छ। 250 पोइन्टमा तपाईँले 5 पोइन्ट भनेको 200 पोइन्ट ल्याउनै पर्ने हुन्छ। तपाईँलाई थाहा भएकै कुरा होला। यसमा तपाईँको 100%मा 80% ल्याएन भने तपाईँ पास हुँदैन। पास मार्क 80 छ भने फुल मार्क 100% हो। त्यही भएको भएर तपाईँले 250मा 200 ल्याउनै पर्ने हुन्छ। यो भनेको तपाईँलाई हल्का गाह्रो हुन्छ, जेएफटी हल्का गाह्रो हुन्छ। बट जेएलपिटीमा तपाईँको टोटल मार्क्स 180 हुन्छ। मैले एकछिन सर तपाईँलाई 5 मार्कको कुरा गरिदिन्छु। जेएलपिटीमा।
तपाईँको JLPT N5मा तपाईँको 180 फुल मार्क हो भने तपाईँको 80 पास मार्क हुन्छ। JLPT N4मा तपाईँको फुल मार्क 180 हो भने तपाईँको 90 पास मार्क हुन्छ। JLPT N3मा तपाईँको 180 फुल मार्क्स हो भने तपाईँको पास मार्क 95 हुन्छ। अनि N2मा तपाईँको 180 हो भने तपाईँको पास मार्क 90 हुन्छ। र लास्टको JLPT N1 तपाईँको सबसे ठुलो लेभल, त्यसमा 180 फुल हो भने तपाईँको 100 पास मार्क हुन्छ। तपाईँको सबैभन्दा बढी भनेको N1मा हुन्छ, तपाईँको 100 मार्क्स ल्याउनुपर्छ। नत्र भने होइन भने N5 80, त्यसपछि 90, 95, अनि त्यसपछि 90, अनि त्यसपछि लास्टमा 100 पास मार्क हुन्छ। तपाईँले नेपालबाट दिने भनेको तपाईँले JLPT N4 हो। अनि N5 पनि दिनुपर्छ। तपाईँ स्टुडेन्ट हो भने N5 दिएर आउनु हुन्छ, अनि यहाँ आएर पनि पढिन्छ। अनि होइन भने तपाईँले नेपालमा N4 दिएर आउनुभयो स्टुडेन्टमा भने यहाँ आएर N4 पढ्नु परेन, N3 पढ्नु पऱ्यो। N3 N2लाई तपाईँले फोकस दिन मिल्छ। त्यो भएको भएर नेपालबाट N4 कटाउनु भयो भने धेरै बेस्ट हुन्छ, एकदम बेस्ट हुन्छ। होइन भने N5 भने कृपया कटाएर आउनु होला स्टुडेन्टको लागि। र SSWमा भने तपाईँको तोकिएको नै छ, JLPT N4 नदिकन तपाईँले स्किल टेस्टहरू यताउति इन्टरभ्यूहरू दिन पाउँदैन। त्यो भएको भएर कतिजना अहिले त मैले भिडियो हेरिराख्ने मान्छेले अहिले N4 पढिराख्नु भएको छ, अहिले म N4 कटाउन छ, म इक्जाम जापान जानको लागि N4 कटाउन छ भनेर मैले जापान जानको लागि N4 कटाउनलाई तयारीमा हुनुहुन्छ होला। कृपया त्यस्तो भुल नगर्नु होला। तपाईँले जापान जानलाई N4 कटाउने होइन कि तपाईँलाई ल्याङ्ग्वेज जान्नलाई N4 कटाउने हो। अनि N4 कटाउने बित्तिकै जापान जाने त्यो तपाईँको उसहरू भयो, त्यो क्राइटेरियाहरू पुरा गर्नलाई तपाईँले डकुमेन्टहरू सर्टिफिकेटको लागि नगर्नु, राम्रोसँग पढ्नु। म जापान जाने हो, म जसै जापान जान्छु, यति पढेपछि म जापान जान्छु नि भनेर एकदम राम्रो अनि गुड माइन्ड गर्नु होला, ब्याड माइन्ड नगर्नु होला। गुड माइन्ड गरेर पढ्नु, म जान्छु नै भनेर पढ्नु। राम्रोसँग पढ्यो भने तपाईँले SSWमा आउन पाएन भने TITPमा आउन मिल्छ, TITPमा आउन मिलेन भने अरू अरू के के उसहरू छ, अरूहरू नि वर्किङहरू छ, कसै लागेन भने तपाईँ स्टुडेन्टमा पनि आउन मिल्छ। तपाईँ पढेको खेर जाँदैन, त्यो भएको भएर राम्रोसँग पढिदिनु होला। अनि स्टुडेन्टमा पढ्नु खोज्छ भने स्टुडेन्टमा भएन भने SSWमा, SSWमा भएन भने TITPमा, TITमा भएन भने अरू कुनै एउटा दलालीहरू खोजेर जापान पनि आउन मिल्छ। धेरै कुराहरू छ तपाईँले अनि अनलाइन वेबसाइटबाट एप्सबाट आफूले अनि एक्लैले घरमा बसी बसी आफ्नो ल्याङ्ग्वेज छ, सर्टिफिकेट छ, त्यसपछि आफूले बसी बसी एप्लाई गरेर तपाईँ जापान पनि आउन मिल्छ। त्यसमा कुनै त्यस्तो उसहरू छैन, रोक्ने त्यस्तो दोधारहरू केही छैन। त्यही भएर तपाईँले पढ्नुभयो भने तपाईँलाई त्यो पढेको कुराहरू खेर जाँदैन। त्यो भएको भएर राम्रोसँग पढ्नु होला। अनि यो JLPT N4 गर्दा अनि तपाईँको मेन भनेको तपाईँको JFT र JLPTको कुरा गर्छु मैले, अरू कुरा गरेन। JFT राम्रो कि JLPT राम्रो भन्ने कुरामा चाहिँ तपाईँलाई JLPT हेऱ्यो भने JLPT राम्रो छ, अनि JFT हेऱ्यो भने तपाईँलाई JFT राम्रो छ। अनि यो JFTमा तपाईँको 100%मा 80% भनेको तपाईँको एकदम धेरै मार्क्स हो तपाईँको। अनि 250मा 200 मार्क्स ल्याउनै पर्छ, त्यो भनेको 80% ल्याउनै पर्छ। तर JLPTमा हेर्ने हो भने तपाईँको 50% भए पुग्छ। अनि तपाईँको N4 दिँदै हुनुहुन्छ भने तपाईँको 90 पास मार्क भनेपछि 180 फुल मार्कमा 90 पास मार्क भनेको तपाईँको 50% मात्रै हो। त्यही भएको भएर इक्जाम दिँदै हुनुहुन्छ भने तपाईँले JLPT दिँदा राम्रो लाग्छ मेरो उसमा, किनकि तपाईँको त 100मा 80% छ तपाईँ र JLPTमा 100मा तपाईँको 50% मात्रै छ। अनि त्यो पर्सेन्ट हेर्ने हो भने तपाईँलाई JLPT राम्रो छ। तर तपाईँ JFT भनेको तपाईँको एकदम राम्रोसँग रिडिङहरू जान्नुभयो, हल्का थोरै ग्रामर जान्नुभयो भने तपाईँले JFT कटाउन सक्नुहुन्छ। JFT त्यति इजी हुन्छ, अरू त्यस्तो इजी गाह्रो हुँदैन। JFT राम्रो हुन्छ, कटाइन्छ। अनि JLPT हो भने तपाईँले अनि रिडिङ मात्र नभएर तपाईँको लिसनिङ एकदम गाह्रो हुन्छ, लिसनिङ पनि गाह्रो हुन्छ। कसरी लिसनिङ कटाउने भनेर म पछि भनिदिन्छु, भन्नुहोस् भिडियोको पछितिर भनिदिन्छु। अनि यसमा यो 50% छ JLPT, JFT 80% छ। अनि यसमा चाहिँ अनि भनेपछि ल 50% दिँदा राम्रो भनेर भन्ने हुन्छ नि। तपाईँको कस्तो हुन्छ भने मैले मेरो आफ्नो पर्सनल एक्सपिरियन्स अनुसार मैले न्याट दिएको, JLPT दिएको, JLPTको त सबै लेभलहरू कटाएको छु मैले। N1 कटाएको मान्छेलाई मलाई N4 केही जस्तो लाग्दैन। अनि त्यही भएर मलाई इजी लागेर भएन, तपाईँहरूलाई इजी लाग्नु पऱ्यो, त्यो कुराले मैले भन्दैछु अहिले। अनि तपाईँलाई JFT दिँदै हुन्छ, JLPT दिँदै हुन्छ, त JFT त सजिलै हुन्छ तपाईँको है। अनि टन्नै दिनुपर्छ। JLPT भनेको वर्षको दुईचोटि हुन्छ, त्यसरी भयो। अनि न्याट पनि तपाईँको वर्षको 6 चोटि 2-2 महिनामा खुलेको हुन्छ। अनि यो तिनीहरूलाई पनि दिइराख्नु, तर मेन फोकस भनेको JLPTलाई दिनु, अरू पनि दिइराख्ने के छ र थोरै पैसा खर्च गरेर मेरो एक सर्टिफिकेट आउँछ, JLPT पनि आउँछ, JFT पनि आउँछ भने 2000 रुपियाँ 4000 रुपियाँ तिर्ने केही छैन। अनि तर आफूलाई आफ्नो लाइफ बन्दैछ, आफूलाई केही चाहिन्छ, JLPT खोज्यो भने JLPT दिने, JFT खोज्यो भने JFT दिन मिल्छ। तपाईँसँग टाइम छ, अनि तपाईँको एक्सपिरियन्सहरू देखाउन मिल्छ भने सर गएर इक्जाम दिनु। मेन भनेको तपाईँको जापानमा, म अहिले जापानमा बसिरहेको, मैले हेरिरहेको, मैले यस्तो इक्जाम धेरैचोटि यो इक्जाम दिइसकेँ, मैले सबै इक्जामहरू पनि दिइसक्यो। अनि यो JFT चाहिँ दिएको छैन, अरू चाहिँ सबै दिइसकेँ मैले।
अनि मेरो एक्सपिरियन्स अनुसारले तपाईँको जेएलपिटी भनेको जापानमा एकदम प्रायोरिटी हुन्छ, जेएफटी पनि प्रायोरिटी हुन्छ, तर कुनै कम्पनी हेरेर हुन्छ, धेरै कम्पनीमा जेएलपिटी माग्छ, किनकि जेएलपिटी भनेको टप ऱ्याङ्किङको सबैभन्दा बेस्ट इक्जाम हो, बेस्ट टेस्ट हो। त्यो भएको भएर तपाईँलाई जेएलपिटी राम्रो हुन्छ, जेएलपिटी दिन लगाउँछ। अनि जेएलपिटीमा कस्तो हुन्छ भने तपाईँले यता जेएफटी दिनुभयो भने 100मा 80% भनेको तपाईँको 100 N4 100% N4 छ भने 80%को N4 जान्नै पर्ने हुन्छ। 80% 100मा 80 भनेको तपाईँको 100 लगभग लगभग फुल हो, म्याक्स नै हो। त्यो भएको भएर तपाईँले N4 फुल जानेन भने जेएफटी कट्दैन। बट तपाईँले जेएलपिटी दिनुभयो, जेएलपिटीमा तपाईँले N4मा N4 100% आउँदैन, तपाईँलाई 50% आउँछ भने नि यतामा आएर तपाईँको 50% पास भएर त्यही भएर 50% जेएलपिटी कटाउने धेरै सम्भावना बढी हुन्छ। त्यो भएको भएर अनि मेरो बेस्ट आइडिया भनेको तपाईँलाई जेएलपिटी दिँदा राम्रो हुन्छ। अनि मेरो एक्सपिरियन्स अनुसारले मलाई बुझेको अनुसार, तर जेएफटीभन्दा हल्का गाह्रो हुन्छ जेएलपिटी, अनि किनकि त्यसमा खान्जीहरू बढी हुन्छ, खान्जीहरू पनि हुन्छ, दुइटैमा बढी हुन्छ, तर यसमा चाहिँ हल्का लिसनिङ बढी हुन्छ, लिसनिङलाई पेल्नुपर्छ, राम्रोसँग पेल्नुपर्छ। अनि त्यो भएको भएर अनि जेएलपिटी दिँदा राम्रो हुन्छ, तर जेएलपिटी हल्का गाह्रो पनि हुन्छ जेएफटी भन्दा। बट दुइटैको मान्यता छ, तर बढी मान्यता जेएलपिटीको छ। अनि त्यो भएको भएर जेएलपिटी नै दिनु भन्दिनँ मैले, जेएफटी पनि दिन सक्नुहुन्छ। र मेरो एक्सपिरियन्स अनुसारले राम्रोसँग पढ्नुभयो भने तपाईँले जेएलपिटी ढुक्क कटाउनुहुन्छ। र जेएलपिटीमा हल्का गाह्रो भनेको तपाईँलाई लिसनिङमा गाह्रो हुन्छ। लिसनिङ हामी जापानमा आइसकेपछि हामीहरू स्टुडेन्टले N5 उहाँ दिएर यहाँ आएर N4 दिने हो। मैले पनि N4 जापानमा आएको 6 महिनामा दिएको थिएँ। मैले 6 महिनामा N4 180मा 171 पास मार्क ल्याएर अनि मैले लगभग लगभग फुल हानिदिएको मैले N4मा है। अनि N3मा त राम्रै, N3मा पनि राम्रै आएको थियो, 140 150 जति आएको थियो, अनि राम्रै आएको थियो मेरो N3हरूमा पनि। तर N4मा 171 लिएर आएर मैले पास गरेको थिएँ 180मा। अनि 9 मार्क्स मात्र नपुगेको थियो मेरो, 9 मार्क्स रिडिङमा हल्का कहाँ के भएर चाहिँ मलाई थाहा भएन, नत्र भने मेरो अगाडिको खान्जी र मेरो लास्टको लिसनिङ 60मा 60 हानेको थिएँ मैले। अनि त्यसरी तपाईँले पनि हान्न सक्नुहुन्छ। मैले कसरी मेरो ल्याङ्ग्वेज मैले सम्झेँ, मैले कसरी जानेँ भन्ने कुरा तपाईँलाई सिकाउन चाहन्छु। त म तपाईँहरू जापानमा आउनुभएको छ भने त यहाँ सुनिरहेको हुन्छ, ल्याङ्ग्वेज सुनिरहेको हुन्छ, पढ्न नजाने पनि तपाईँले जापानिजहरूको काममा गयो भने जापानिज सुनिरहेको हुन्छ, स्कुलमा जाँदा जापानिज सुनिरहेको हुन्छ। जापानिज सुन्दा सुन्दा तपाईँको लिसनिङ एकदम राम्रो भएको हुन्छ र लिसनिङले गर्दा तपाईँलाई धेरै कुराहरू जानिन्छ। त्यही भएको भएर कृपया तपाईँ नेपालबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले नेपालमा बसिराखेर अनि बाटोमा हिँड्ने बेला पनि नर्मल खालको खाइवा भन्छ तपाईँको यो कन्भर्सेसन तपाईँलाई थाहा छ होला। त्यो कन्भर्सेसनहरू युट्युबमा डाउनलोड गर्नु अथवा के उसहरू अनि म्युजिकमा तपाईँको त्यस्तो उसहरू डाउनलोड गरेर अनि बाटोमा हिँड्दा सुन्दै बाटोमा हिँड्नु अथवा सुत्ने बेला गीतहरू सुन्नु अथवा मेन भनेको तपाईँले यदि तपाईँ फ्री टाइममा हुनुहुन्छ अनि केही काम गर्नुभएको छैन भने तपाईँले एनिमेहरू हेर्नु। तपाईँले एनिमे जति भने पनि नै छ, मैले यहाँ एनिमे भनेर तपाईँलाई सक्दैन, तपाईँले युट्युबमा जानु होला जति पनि छ, मैले त्यो तपाईँलाई देखाएरै भ्याउँदैन, त्यति धेरै एनिमे छ जापानमा। सबैभन्दा एनिमे बढी भएको जापानमा हो। त्यही भएर जापानमा आउनुभयो तपाईँ हेर्नुभयो भने तपाईँले धेरै थरीको तपाईँको N4 लेभलकै अनुसारको पनि एनिमेहरू छ। एनिमे हेरेर अनि मेन तपाईँले फोकस चाहिँ थोरै खान्जीलाई दिनु अनि सबैभन्दा बढी फोकस तपाईँले लिसनिङलाई दिनुभयो भने N4 ढुक्क कट्छ। रिडिङ पनि ठिकै हो। अनि मेन भनेको तपाईँको अनि लिसनिङमा अलिक बढी पेल्नुभयो भने तपाईँले अनि पास मार्क बढी तान्ने भनेको तपाईँले लिसनिङबाट हो। त्यो भएर लिसनिङलाई फोकस गर्नु, अरू गाह्रो हुन्न, अरूलाई प्र्याक्टिस नगर्नु भनेको होइन, बट तपाईँले नम्बर तान्ने भनेको लिसनिङबाट हो। र अनि अगाडिको खान्जीहरूबाट लिसनिङ र खान्जीलाई बढी फोकस दिएर रिडिङलाई पनि फोकस दिने, तर गिरिगिरी गिरिगिरी पास पास हुने टाइपको, लगभग लगभग पास हुने टाइपको रिडिङलाई फोकस दिएर अरू रहेको टाइमहरू लिसनिङलाई र अनि खान्जीहरूलाई दिनुभयो भने तपाईँको एकदम स्योर पास हो। त्यही भएको भएर नम्बर तान्नको लागि लिसनिङ चाहिन्छ, लिसनिङ राम्रोसँग गर्नु होला, एनिमेहरू हेर्नु होला, गीतहरू सुन्ने होला। अनि साथीहरूसँग हुने तपाईँ साथीहरूसँग हुनुहुन्छ भने साथीहरूसँग बोल्न ट्राई गर्नु होला। अनि त्यसो गऱ्यो भने तपाईँको लिसनिङहरू, बोल्ने स्पिकिङहरू, हल्का ल्याङ्ग्वेजहरू सुन्छ। र मेन कुरा भनेको मैले कसरी जाने भन्दा तपाईँको आज पढ्नुभयो कुनै ल्याङ्ग्वेज, आज पढ्नुभयो, आज पढेको ल्याङ्ग्वेज गएर अनि भोलि युज गर्न सिक्ने, तपाईँको साथीहरूलाई युज गर्न सिक्ने, अथवा त्यो आज मैले अहिले घर काममा जाने बेलामा अथवा स्कुल जाने बेलामा बाहिर यसो एउटा ल्याङ्ग्वेज हेरेँ, एउटा वर्ड हेरेँ, त्यो एउटा अनि अहिले हेरेर अहिले जाने अनि बिर्सेँ, अनि त्यसपछि पढ्न छोड्यो भने बिर्सिन्छ। त्यो भएको भएर बाटोमा हिँड्दाखेरि ए त्यो शब्द के थियो अरे, मैले आज पढेको के थियो अरे भनेर सम्झिने, सर पढिदिने। अनि यस्तो चोर उस गरेर लगाएर, यस्तो बुद्धिहरू लगाएर आज पढेको गएर अनि अर्को बेला सम्झिने, अथवा खाना पकाइरहेको छ त्यो शब्द सम्झिदिने नि के छ र, त्यो सम्झिँदैमा तपाईँलाई पैसा लाग्दैन, त्यो सम्झिदियो भने धेरै कुरोहरू हुन्छ तपाईँको। त्यो भनेको तपाईँको फोकसै हुन्छ, त्यो भनेको रिभिजन हो। त्यो रिभिजन भने भयो भने तपाईँको सम्झिनलाई धेरै सजिलो हुन्छ। त्यो भएको भएर रिभिजन गर्नु होला। यस्तो रिभिजन गर्ने, यस्तो चोर बुद्धि लगाउनु भयो भने तपाईँको जेएलपिटी N4 होइन, N3 होइन, सबै N2 N1 मेरो जसरी सबै लेभलहरू तपाईँको गर्छ। त्यही भएर चाहिँ हल्का बुद्धि लगाएर पढ्नुपर्छ, यस्तै छ। अनि के के पढ्ने कसो कसो गर्ने अनि अघि नै भनिहालेँ मैले, केही भन्नु छ भने अर्को भिडियो बनाउँछु मैले, त्यसको लागि कमेन्ट गर्नु होला। तपाईँको प्रतिक्रिया राम्रो आयो भने म त्यसको लागि भिडियो बनाउँछु, किनकि त्यो भिडियोमा हल्का टाइम लाग्छ, मेहनत बढी लाग्छ। यसमा पनि मेहनत त छ। म अहिले बिहान एउटा काम गरेर दिउँसो काम गरेर बेलुका काम गरेर दुई तिनवटा काम हानेर अनि म राति अहिले 2 बजे तपाईँहरूलाई भिडियो बनाइरहेको छु। अनि त्यति धेरै टाइम छैन मसँग उसहरू गर्ने। बट तपाईँको प्रतिक्रिया र तपाईँको रिक्वेस्ट आयो भने, कमेन्टमा राम्रो रिक्वेस्टहरू आयो भने म तपाईँलाई नेक्स्ट भिडियो के के पढ्ने, कुन कुन शब्दहरू पढ्ने सबहरू हाल्छु। त्यो भएर कमेन्ट गर्न नबिर्सिनु होला। र लास्टमा भिडियो अन्त्य गर्नुभन्दा पहिला थोरै म तपाईँलाई जापानिज लेभलमा बोलिदिन्छु। म जापानिज लेभलमा बोलेको तपाईँले जान्नुभयो भने धेरै तपाईँको ल्याङ्ग्वेज इम्प्रुभ भइरहेछ भन्ने थाहा हुन्छ। त्यही भएको भएर कृपया मेरो जापानिज ल्याङ्ग्वेज थोरै हेरेर, त्यो मैले जानेको जापानिज ल्याङ्ग्वेज तपाईँलाई दिन खोजेको होइन कि तपाईँलाई बुझ्ने तरिकाले म सबैभन्दा सिम्पल भाषामा बोलेर तपाईँलाई सिकाउँछु। म बोल्छु, तपाईँले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न कृपया कमेन्ट गरिदिनु होला। भिडियो सुरु गर्छु है। हेलो मिनासान, हाजिमेमास्ते, ओहायो गोजाइमासु, कोन्निचिवा।私は香取スシルと申します。私はネパール人です。ネパールのポカラから来ました。今、日本の沖縄県の那覇市に住んでいます。私、日本に来たのは初めて2019年に来ました。それで今、6年を迎えました。日本の生活は厳しいです。なかなか難しいですけど、楽しいと思ったら結構楽しいなので、皆さんぜひ日本に来て頑張ってください。私、日本来てから1年半を日本語を勉強しました。それで沖縄にあるライフジュニアカレッジで専門学校を勉強しました。専門学校は私はエキスパートホスピタリティというホテルの勉強をして、今空港の機内食というケータリングで働いています。今私は社会人です。社会人っていうのを会社で働いている会社員と言います。今会社で働いているの、今仕事ワーキングビザをもらったのをだいたい2年を過ぎてそろそろ3年になりますので、まだまだ頑張っていきたいと思います。ぜひ今私の動画を見てる皆様、日本語を勉強してると思いますが、日本語はわからないときは結構難しいですが、いつか日本語をできるようになると思いますが、その時結構楽しいだと思います。皆さんぜひ私みたいにみんな頑張ってください。あとは今の動画についてですが、今の動画をどうやって日本語を勉強した方がいいとか、どうやって私が6年目を向かって全部日本語の能力試験を合格することができました。私の経験について今の動画です。日本語を学ぶとき、日本語を学ぶために今勉強したことを、ね、お家を帰って毎日復習っていうのを繰り返して繰り返して繰り返しして練習して勉強しないといけないです。勉強したらこんな感じで繰り返したり繰り返したりしたら一番いっぱい勉強することができるので、皆さんお願いですが頑張ってください。日本来て日本語がわからなかったら一番大変なので、日本の生活を日本語できないと一番辛いなので、英語だけで全然足りないんですよ。日本だから日本語を勉強しないと全然お金を稼ぐことができないので、皆さん頑張って日本語を学んで、日本語能力試験 N4、N3 全部を合格して日本に来た方が一番いいだと思います。それで頑張ってください。日本語できたら行きたいところ勝手に一人で行けるし、友達もいないし、友達もいらない。それで日本語できたら何でも自分でできるので、日本語頑張ってください。もし日本語を学ぶとき、勉強するだけでじゃ足りないので、自分の友達もいたら友達と恥ずかしいと思わずに、お互いを日本語で勉強する、お互いを日本語で話するようにした方が一番いいだと思います。それしたら、お互いと日本語で話したら、もっと日本語のレベルをアップすることができますので、ぜひ皆さん自分の友達とお互いを協力してサポートして日本語で話すようにしてください。それをした方が一番日本語の練習になるので、ぜひ皆さん頑張ってください。頑張ってください。頑張ってください。हजुर, आज मैले यति भने तपाईँलाई कस्तो लाग्छ, बुझ्नुभयो कि बुझ्नु भएन, बुझ्नु भएन भने कृपया कमेन्ट गरिदिनु होला। यो भनेको के भनेर तपाईँले कमेन्ट गरिदिनु होला, म त्यसको लागि भनिदिन्छु। अथवा सिम्पल लाग्यो भने सिम्पल भनिदिनु होला। मैले त्यस्तो जानेको शब्दहरू सबै भनेको होइन कि तपाईँलाई जान्ने हिसाबले बिस्तारै बिस्तारै भनेको हो। अनि राम्रोसँग पढ्नु होला। यति भन्दै म आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। भिडियो मनपर्छ भने कृपया लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र लास्टमा तपाईँलाई यस्तै यस्तै सपोर्ट लाग्यो भने, तपाईँलाई यो भिडियो सपोर्ट लाग्यो भने मलाई पनि सपोर्ट गरेर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, हजुरको रात शुभ होस्, हजुरको दिन शुभ होस्। बाई बाई, टेक केयर, जय नेपाल।